ल गाइज, यो चाहिँ हाम्रो यो शुभकामना पशुपन्छी तथा कृषि फार्म भएको ठाउँ हो। यहाँ चाहिँ हाम्रो यो चाहिँ खाली यतातिर चाहिँ यो फार्म छ, कुखुरा फार्म। यो चाहिँ खोर हो अनि कुखुराको खोर। त्यसपछि हामी चाहिँ यो यतातिर चाहिँ हाम्रो यो खाली ठाउँमा हामीले चाहिँ यहाँ मकै छर्दैछौँ। यहाँ मकै छर्ने क्रममा चाहिँ हाम्रो आजकल चाहिँ कता कता यो के भन्छ यसलाई, ट्र्याक्टरले जोत्ने भन्ने कुरा हुन्छ, मिनी टेलरले। तर मेरो चाहिँ प्यारो कान्छो भाइले चाहिँ त्यस्तो ट्र्याक्टर स्याक्टर किन चलाउने हो र भनेर यो बल्लले चाहिँ जोत्दै हुनुहुन्छ। यहाँ चाहिँ लगभग सकिसक्नु भएको छ। अघि चाहिँ म अलि बिचमा भिडियो बनाउन चाहिँ अलि व्यस्तताको कारणले सकिनँ, अलि टाढैतिर गएको थिएँ, अहिले आएर चाहिँ बनाउँदैछु। ल भाइ, यसो यता हेरौँ त कस्तो राम्रोसँग जोत्नु भएको छ हजुरले। यो गोरु चाहिँ हाम्रो यो गाजले बल्ल र लाले बल्ल भन्ने हो। यो गोरु चाहिँ कस्तो, यो जोत्दाखेरि चाहिँ कस्तो राम्रो भइरहेछ हजुरलाई?
गर्मी भइरहेछ।
ए गर्मी भएको छ। के छ, पानी पिउनुहुन्छ?
दही भएपछि दही पिन्थे।
ए दही, ओहो ल ठिक छ, म दही लिएर आउँछु नि त अहिले। धेरै त ल्याउँदैन, लगभग एक मानो जति ल्याउँछु कतैबाट। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मकै छरेर चाहिँ सिद्धिसकेको छ। हाम्रो यो गोरुहरू दुईवटा गोरु छ, यो गाजले बल्ल र लाले बल्ल भन्ने। मेरो कान्छो भाइले चाहिँ जोत्दै हुनुहुन्छ। मैले पनि जोतेको है गाइज, अघि एकचोटि एकछिन जोतेको, अनि अरू सबै चाहिँ हाम्रो मेरो भाइले चाहिँ जोत्नु भएको हो। यो भिडियोलाई हेरेर चाहिँ लाइक, कमेन्ट र सेयर चाहिँ गरिदिनु होला है त साथीहरू, गाइजहरू। यो चाहिँ धेरै बारी जग्गा भएको ठाउँ हेर्न सक्नुहुन्छ। यो एरियादेखि लिएर हाम्रो चाहिँ मकै छरेर सिधिसकेको छ। गोरुहरू चाहिँ जोतिसकेको अवस्थामा अब थकाइ लागेछ बिचराहरूलाई। यो हेर्नु त गाइजहरू, यो त हलो त अर्कै छ है। आजकल त यस्तो हलो त कहाँ पाउँछ होला र। अब चाहिँ यिनीहरूलाई चाहिँ फुकाएर अब चाहिँ पानी खाने, घाँस खाने, टक्क लाएर मजाले बस्छन् केटाहरू चाहिँ। अब